नमस्ते श्रोताहरू, अहिले जताततै कोरोना भाइरसको प्रकोप छ। सायद तपाईले अहिलेको समयमा दैनिक सबैभन्दा धेरै पटक सुन्ने वा बोल्ने शब्द पनि कोरोना नै होला। कोरोनालाई सामान्य भाषामा कोभिड-19 पनि भनिन्छ। कोभिड-19मा CO को अर्थ कोरोना हुन्छ, VI को अर्थ भाइरस, D को अर्थ अंग्रेजी महिना डिसेम्बर र 19 को अर्थ अंग्रेजी साल 2019 हुन्छ। अर्थात् यो खालको कोरोना प्रजातिको भाइरस चीनमा प्रथम पटक सन् 2019 को डिसेम्बरमा देखा परेको हुनाले यसलाई कोभिड-19 भनिएको हो। विश्वभरमा यसै भाइरसको कारण धेरै मानिसहरूको मृत्यु भइसकेको छ। धेरै मानिसहरू संक्रमित छन्, धेरै निको भई घर पनि फर्किरहेका छन्। तपाईहरुलाई थाहै छ, अहिले विश्वको नै अर्थतन्त्र धराशायी छ। धेरै मानिसहरूले आफूले गरिआएको पेसा गुमाउँदैछन्। गरिबको संख्या ह्वात्तै बढ्नेवाला छ। यी त भए कोरोना भाइरसको कारण विश्वका मानिसहरूले भोग्नुपर्ने समस्याहरू। अरू पनि धेरै छन् जुन तपाईहरूले हरेक दिन सञ्चार माध्यमहरूबाट सुन्दै हेर्दै आउनुभएकै छ। तर आज हामी यहाँ कोरोना भाइरसको फाइदाको कुरा गर्न गइरहेका छौँ। तपाईलाई अचम्म लाग्ला, यस्तो डरलाग्दो कोरोनाको पनि फाइदा भनिन्छ नि। कालो बादलको बीचमा पनि चाँदीको घेरा हुन्छ। हो, कोरोना भाइरसको कारणले पनि मानिसहरूलाई धेरै फाइदा भइरहेको छ, हुनेवाला छ। के के छन् त कोरोनाका फाइदाहरू? आउनुहोस् हामी यसको बारेमा केही बेर कुराकानी गरौँ। पहिलो फाइदा रहेको छ, दैनिक कार्यव्यस्तताले गर्दा प्राथमिकतामा नपरेका तर भित्री मनले गर्न इच्छा राखेका कार्यहरू हामीले गर्न पाएका छौँ। जस्तै कतिपय मेरा शिक्षक मित्रहरू अहिले कवि हुनुभएको छ, कतिपय ब्याङ्कर मित्रहरू गायक हुनुभएको छ, केही इन्जिनियर साथीहरू राम्रो कुक हुनुभएको छ। जे होस्, आफ्नो आन्तरिक इच्छा र प्रतिभालाई प्रकट गर्ने मौका हामीले पाएका छौँ र यो राम्रो फाइदा हो। अर्को फाइदा रहेको छ, यतिखेर प्रकृति हाँसेको छ। यस्तो लाग्छ प्रकृतिलाई लुच्ने, कोपर्ने, चिथोर्ने, बलात्कार गर्ने क्रम केही समयको लागि मात्र भने पनि घटेको छ। अहिले प्रकृतिको रूप फेरिएको छ। निश्चल निर्मल प्रकृति। हिमाल खुलेको छ, वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा घटेको छ, ओजोन तहको विनाशको दर घटेको छ, पर्यावरणीय चक्रमा सुधार आएको छ, नदीनालाहरू सङ्लिएका छन्। अनि यी सबै हुनु भनेको हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो, किनकि प्रकृति त सबै जीवको साझा घर हो अनि हामी मान्छे त्यो घरको एउटा सदस्य। अब घर सफा भए त घरमा बस्ने सबैलाई राम्रै हुन्छ नि। अर्को फाइदा रहेको छ, दैनिक भागदौडमा आफ्नाहरूलाई पर्याप्त समय दिन नपाएकाहरूले अहिले प्रशस्त समय दिन पाएका छन्।
आफ्नो परिवारका सदस्यहरूलाई मजाले बुझ्न पाएका छन्। सम्बन्ध औपचारिक मात्र भन्दा पनि अन्तरङ्ग भएको छ। यो पनि पारिवारिक दृष्टिकोणले अत्यन्तै फाइदाको कुरा हो। त्यस्तै गरी मानिसहरूको खानपानको बानी फेरिएको छ। प्राय कार्य विशेषले डिनर, लन्च घर बाहिरै गर्नुपर्नेहरूलाई पनि अहिले घरेलु खानाको अवसर प्राप्त भएको छ। धेरै जङ्क फुड प्रयोग गर्ने ससाना भाइबहिनीहरूको पनि केही हदसम्म त्यो बानी घटेको छ। विश्वव्यापी रूपमा नै शाकाहार भोजन शैलीको प्रयोग बढ्दो छ। त्यस्तै गरी अर्को फाइदा छ, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने वृद्ध वृद्धाहरूले मात्र रुँगेर बसेका निष्प्राण गाउँघर, वनपाखाहरू, खेतबारीहरू अहिले भरिभराउ भएका छन्। तिनीहरूमा प्राण आएको छ। मानिसहरूले यति बुझ्न पाएका छन् कि चाडबाडमा रमाइलोको लागि मात्र नभई अप्ठ्यारो अवस्थामा पनि काम लाग्ने भनेको आफ्नै गाउँघर, खेतबारी नै रहेछ र यो ठुलो चेत हो मानिसहरूको लागि। त्यस्तै अर्को फाइदा कोरोनाले हामीलाई दिएको, अहिले समाजमा सामाजिक अपराधहरू घटेका छन्। हत्या, चोरी, बलात्कार जस्ता घटनाहरू कम हुँदा समाज अलि सभ्य र शान्त देखिएको छ। त्यस्तै गरी मानिसहरूको सोचमा, दृष्टिकोणमा परिवर्तन आइरहेको छ वा भनौं बिस्तारै परिवर्तन आउनेछ। अब मानिसहरूले मनन गर्नेछन् कि प्रकृतिमा हामी मात्र छैनौं, यहाँ रहेका सम्पूर्ण जीवहरूको आआफ्नै अस्तित्व छ, महत्व छ। हामी मानिस सर्वश्रेष्ठ प्राणी भइकन पनि किन यति निरीह रहेछौं कि कुनै आँखाले देख्न नसक्ने सूक्ष्म विषाणुसँग पनि त्रसित भई सब काम छोडी घरमा लुकेर बस्नुपर्ने। मानिसहरूले यो कुराको मनन गर्नेछन्। त्यस्तै अर्को फाइदा रहेको छ, पश्चिमा दर्शन अनि सभ्यताले पूर्वीय दर्शन अनि सभ्यतालाई सधैँ पछौटे, अवैज्ञानिक ठानिरहेको र भनिरहेको अवस्थामा यो कोरोना महामारीले पूर्वीय दर्शनभित्रको वैज्ञानिक चालचलन, सभ्यता जो छन् तिनलाई सत्य मान्नमा मद्दत पुगेको छ। हो, यी र यस्तै अन्य पनि कैयन दीर्घकालीन फाइदाहरू हुन सक्छन् जुन हामीले खोतल्न बाँकी नै छ, जुन पछि बिस्तारै देखिँदै जानेछ। जीवनमा दुःख त आइपर्छ नै, जस्तो कि केही पहिले हाम्रो लागि भूकम्प दुःख बनी आयो र अहिले कुनै रोग। दुःखमा हामीले नकारात्मक सोच राखी आत्तिने मात्र काम गर्यौं भने हामी कहिल्यै खुसी रहनै सक्दैनौं। अब आइसकेको दुःखलाई त अङ्गीकार गर्ने हो, व्यवस्थापन गर्ने हो अनि त्यस दुःखभित्रको चाँदीका घेराहरूलाई पहिचान गर्ने हो। पीडाभित्र पनि खुसी खोज्ने जमर्को गरौं। हवस् त, अर्को भागमा अर्को यस्तै प्रेरणादायी सन्देश लिई उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।